हौ फुवाबे थेवा इङ्घङ हाता मावे लेमा तामा होपे अखिरिग्लाङ मावे। भाषा सिक्नु त एकदमै जरुरत दाइ। लिम्बू भाषा बुझेन भने चाहिँ त्यो आफ्नो हरेक कल्चरहरू नै बुझिँदैन रहेछ दाजु। एकदमै धेरै महत्त्व छ। अनि यो ल मैले यत्रो बेर किन सिकिनँ छु भाषा भन्ने टाइपको मलाई चाहिँ एकदम रिग्रेट भयो।
बहिनी सेवारो ल।
नमस्ते, सेवारो। चाहिँ सुनिता लावती, यासोक पान्थर, कुमाया गाउँपालिका 1 लाम।
आज चाहिँ यहाँ के गर्न आउनुभएको छ?
आइन चाहिँ याङ्ग्या चाहिँ कन फक्ताङलुङ सेकफुङ 3 को यो आइडल चलिरहेछ। अनि त्यही भएर चाहिँ आज चाहिँ यहाँनिर सरसफाइको लागि चाहिँ सबैजना आएको छौँ।
ए, कतिजना हुनुहुन्छ त्यो आइडलहरू चाहिँ?
आइडलमा हामी 10 जना जति छौँ कन्टेस्टेन्ट चाहिँ।
ए, तपाईँ आफू पनि पर्नुभयो?
हजुर, म पनि छु। अनि त्यही भएर।
सुन त, एउटा गीत सुनौँ न त है, आइडलहरूको तर्फबाट।
गीत हुन्छ दाजु।
थोरै एक लाइन मात्रै गरिदिनुहोस् त।
म मेरै आफ्नै गीत मैले भोकल दिएको चाहिँ गाउन चाहन्छु। हौ फुवाबे थेवा इङ्घङ हापा मावे। हौ फुवाबे थेवा इङ्घङ हापा मावे। लेमा तामा होपे अखिरिग्लाङ मावे। लेमा तामा होपे अखिरिग्लाङ मावे। हा आ हा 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 आ हा हा आ हा हा हा। nogen।
ओके बहिनी, यो लिम्बू भाषाको गीतहरूबाटै चर्चामा पनि आउनुभएको छ तपाईँ, होइन? कतिवटा लिम्बू भाषा गीत चाहिँ रेकर्ड भयो तपाईँको?
मैले एउटा हाम्रो आदरणीय आन्चुमे नासाङ दाइको शब्द अनि सङ्गीत चाहिँ हाम्रो एकान्त दाजुले गर्नुभएको छ। अनि मैले एउटा गाएको छु। अनि फेरि पनि सिक्ने क्रममै छु एकदमै धेरै। अनि यहाँनिर चाहिँ यो आइडलमा आएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ है। यो हाकपारे, ख्याली, मुन्धुमदेखि लिएर धेरै कुराहरू सिकाउनु पाइरहेको छु, सिक्न पनि पाइरहेको छु, सिकाउनु पनि भइरहेको छ। अनि आदरणीय यो फक्ताङलुङ आइडलको सम्पूर्ण टिम मेम्बरलाई, उहाँहरूलाई एकदमै नोगेन भन्न चाहन्छु मेरो तर्फबाट, हाम्रो टिमबाट नै।
अनि बहिनी, यहाँ काठमाडौँ चाहिँ तपाईँहरू कतिजना आउनुभएको छ?
काठमाडौँको चाहिँ? हजुर। काठमाडौँ चाहिँ हामी दुईजना जति छौँ, यतै बस्दै गरेको चाहिँ अहिले चाहिँ। हजुर। अनि प्रायः जस्तो सबै नै प्रायः इलाम, ताप्लेजुङ।
यो चाहिँ अहिलेको आइडल, मतलब अहिले चाहिँ हाम्रो आइडलहरूलाई भने चाहिँ पूर्वतिरबाट यता काठमाडौँ ल्याइएको छ नि त, कस्तो सिकाउनुको लागि, होइन?
हजुर, सिक्नेकै लागि आउनु
भएको छ। कतिजना सिक्नुको लागि आउनुभएको छ उहाँहरू?
उहाँहरू प्रायः सबै उतैबाट आउनुभएको छ।
लगभग कतिजना जति होला?
आठजना जति उहाँ उतैबाट आउनुभएको छ।
कति दिन जति भयो होला?
हाम्रो एक हप्ता क्रसै प्रशिक्षण भयो। अनि अहिले चाहिँ हामी यहीँ छौँ सबैजना।
हजुर। अनि यो एक हप्ता बिचमा चाहिँ तपाईँहरूले के के सिक्नुभयो नौलो कुरा?
हामीले त एकदमै धेरै कुराहरू सिक्यौँ है। हाम्रो हाकपारे, मलाई हाकपारेको बारेमा, आफ्नो कल्चरको बारेमा है, त्यति राम्रो केही पनि थाहा थिएन। अहिले चाहिँ मैले चाहिँ थाहा पाएँ है। हामी सबै।
हाकपारे के रहेछ त बहिनी?
हाकपारे अब यही नै चाहिँ भन्न चाहिँ अहिले सक्दिनँ। तर जति बुझ्नुपर्ने चाहिँ बुझेँ मैले, थोरै बहुत चाहिँ आदरणीय दाईहरूसँग सिक्न पाएँ है, बुझ्न पाएँ कल्चरको बारेमा।
अरू?
हाकपारे, ख्याली, मुन्धुम, तुवा, अनि ताम्के, अझै धेरै कुराहरू चाहिँ सिक्न पाएँ। किनभने म अहिलेसम्म पनि त्यो पालामहरू चाहिँ गाउने कोसिस पनि गरेको थिइनँ, होइन। यो आइडलले चाहिँ मलाई यो कोसिस गराउनको निम्ति एकदमै ठुलो उहाँहरूको हात छ। अनि एकदमै सिक्दै नै छु। मलाई चाहिँ मेरो टोनहरू है, लिम्बू भए तापनि त्यो आफ्नो त्यो कल्चरलाई पछ्याएन भने चाहिँ जस्ट पछि चाहिँ परिँदो रहेछ म जस्तो। तर मैले अहिले चाहिँ केही थोर बहुत चाहिँ थाहा पाएँ।
एकदम। भनेपछि भाषा सिक्नु कतिको जरुरी रहेछ त बहिनी?
भाषा सिक्नु त एकदमै जरुरत दाइ। लिम्बू भाषा बुझेन भने चाहिँ त्यो आफ्नो हरेक कल्चरहरू नै बुझिँदैन रहेछ दाजु। एकदमै धेरै महत्त्व छ। अनि यो एकदमै मलाई चाहिँ त्यो ल मैले यत्रो बेर किन सिकिन छु भाषा भन्ने टाइपको मलाई चाहिँ एकदम रिग्रेट भयो।
त्यो फिल भयो त्यो भित्र, होइन?
र पनि ठिकै छ, अब यो अवसर पाएको छु होइन, अनि त्यही नै हो दाजु।
अनि बहिनी, अब कति चरण बाँकी छ तपाईँहरूको? यो लास्ट फाइनल चरणमा हुनुहुन्छ कि?
हजुर, टप 10मा हामी 10 जना छौँ। अनि त्यसमा चाहिँ अब हाम्रो पूर्वतिरै दमकतिरै चाहिँ प्रशिक्षण हुँदै प्र्याक्टिकल हुँदै नै फाइनल मेबी हुन्छ होला।
हजुर। ए, अनि अब फाइनल चाहिँ ठ्याक्कै दमकमै हुने हो?
हजुर, त्यही हुने कुरा छ अहिलेसम्म चाहिँ। अनि
लगभग कहिले हुने कुरा छ तपाईँहरूको?
अब फिक्स चाहिँ अलिकति मलाई थाहा भएन।
थाहा भएन है।
हजुर।
अब हुँदाखेरि तपाईँहरूको जुन अहिले प्रतिस्पर्धीहरू हुनुहुन्छ, सबै लिम्बू कल्चरबाट लिम्बू गीतहरू मात्रै हुन्छ कि?
हजुर, एकदमै लिम्बू गीत मात्र।
प्योर लिम्बू गीत मात्रै?
हजुर, हाकपारे ख्याली एकदमै पाइँदैन त्यो चाहिँ।
नेपाली भाषाहरू कुनै पाइएन? ए, यो ताङ अक्पा कि के भन्दो रहेछ नि?
हजुर, तामोके तामो।
त्यो चाहिँ के हो खासमा?
दाजु, मलाई चाहिँ यो चाहिँ नसोध्ने, क्लिप धेरै क्लिप काट्ने बेला भयो, मलाई चाहिँ त्यति राम्रो आउँदैन।
ओके बहिनी, ओके, ल ठिक छ।
आउँछ आउँछ कि।
त्यसको बारेमा पनि जानकारी चाहिँ पाउनुभयो नि त तपाईँहरूले?
हजुर, जानकारी त एकदम धेरै पाएँ।
हजुरहरूलाई प्रशिक्षण दिनुहुने को कोहरू आउनुहुन्छ उहाँहरू?
अनि धेरै हुनुहुन्थ्यो, आदरणीय नवीन सुब्बा दाईदेखि लिएर भगत दाईदेखि लिएर मनु दिदी, झुमा दिदी, एकदमै आदरणीय दिदी दाईहरू आउनु भएको थियो।
हजुर हजुर।
धेरै कुराहरू सिक्न पाइयो।
प्रशिक्षण चाहिँ कति बजीदेखि कति बजीसम्म बहिनी?
हाम्रो चाहिँ 10 बजीदेखि समथिङ 5 बजीसम्म।
हजुर।
अनि थोरै दिदीले क्लास दिनुभएको थियो, मन दिदीले।
ए हजुर
अनि मन दिदीबाट पनि धेरै कुराहरू सिक्यौँ, अझै सिक्न बाँकी छ।
हजुर। यो के भन्छ फक्ताङलुङ के पुरा भन्नुहोस् त तपाईँहरूको।
फक्ताङलुङ आइडल सेमिकफुङ 3।
ए हजुर, यो चाहिँ तेस्रो चरणको रहेछ होइन त बहिनी?
हजुर दाजु।
तपाईँलाई कस्तो आशा छ, जितिन्छ जस्तो लाग्छ?
छैन दाजु, त्यस्तो त आशा त छैन मबाट। जस यो मौका चाहिँ पाएँ होइन, अनि सहभागी भएँ, सहभागी उहाँहरूले गराउनु भयो, त्यसमै एकदम धेरै खुसी छु म चाहिँ।
जे सहभागी हुनु नै मौका पाउनु नै ठुलो कुरा हो नि त होइन? हजुर। नेपाली गीतहरू पनि गाउनु भएको छ, अब मैसँग पनि तपाईँले गाउनु भएको छ बहिनी होइन?
हजुर।
अबको दिनमा चाहिँ कल्चरल गीतहरू धेरै गाउँछु जस्तो लागिराखेको छ कि या के गर्नुहुन्छ तपाईँ?
हजुर दाजु, अब मेन त कल्चरै गीत रहेछ अहिले बुझ्दाखेरि चाहिँ।
अहिले बुझ्दा चाहिँ हजुर
हजुर, अनि म सँगसँगै यता नेपालीलाई पनि कल्चरलाई पनि अगाडि चाहिँ बढाउनु पर्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ।
मेन फोकस चाहिँ हाम्रो कल्चरसँगै गर्नु पालाम ख्याली हाकपारीहरू
हजुर हजुर हजुर। अनि हजुर, अनि साथै अब हजुरसँग पनि काम गर्ने मौकाहरू एकदम जुरेको छ, हजुरले अब जुराइदिनु भएको छ, हजुरलाई पनि thank you so much नोगेन भन्न चाहन्छु।
हजुर। ओके हुन्छ।
अनि
बहिनीलाई चिन्नुहुने धेरै साथीहरू हुनुहुन्छ अहिले त होइन?
हजुर,
उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मलाई धेरै चाहिँ चिन्नु चाहिँ भएको छैन, केही बहुतले चाहिँ चिन्नु भएको छ। भन्नु त खासै केही छैन हौ
यहाँको पढाइ चाहिँ कति छ?
दाजु, पढाइ त नखोलाउँ।
पढाइ नखोलाउनु।
लाग्ला ताम्बिला।
ओके बहिनी, ल समय दिनुभयो, thank you so much बहिनी ल।
हस् ल, नोगेन दाजु। हस् नोगेन।